हेलो एभ्रिवान, नमस्कार। कक्षा कोठा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा लेसन 14 प्रोबाबिलिटी सम्भाव्यतालाई चाहिँ स्टडी गर्नेछौँ। पार्ट फर्स्टमा कन्सेप्ट र फर्मुलालाई बुझ्नेछौँ र पार्ट सेकेन्डमा एक्सर्साइज र सोल्भ गर्नेछौँ। त्यस्तै पार्ट थर्डमा चाहिँ पास्ट एससी 2080 2024 को क्वेसनलाई पनि सोल्भ गर्नेछौँ। आशा छ यो भिडियोले तपाईँहरूको स्टडीमा हेल्प पुर्याउनेछ। पार्ट फर्स्टमा चाहिँ कन्सेप्ट र फर्मुलालाई बुझौँ है त। प्रोबाबिलिटी भन्दा बित्तिकै चाहिँ it is a way of quantifying the how likely an event is to be happen भन्नाले कुनै पनि इभेन्ट चाहिँ कति पर्सेन्टले अथवा कति क्वान्टिटीले चाहिँ ह्याप्पेन हुने चान्सेस छ भनेको। जस्तै प्रोबाबिलिटी पी भनेको चाहिँ number of favorable outcomes divide by total number of possible outcomes भन्ने हुन्छ। अब यसको युजेस चाहिँ कहाँ हुन्छ भन्दाखेरि रिस्क एनालाइसिस गर्नको लागि, ग्याम्लिङमा भनौँ, अब हामीले तास खेल्दाखेरि डिफ्रेन्ट टाइपमा चाहिँ युज गरिरहेको हुन्छौँ भने त्यस्तै वेदर फोरकास्टिङले पनि यो प्रोबाबिलिटी नै युज गरिरहेको हुन्छ। अब इक्जाम्पलको लागि एउटा चाहिँ हामीले चाहिँ a die is thrown one time भनौँ, एउटा डाई छ त्यसलाई चाहिँ थ्रो गऱ्यो भने the total number of possible outcomes के हुन्छ भन्दाखेरि चाहिँ 6 हुन्छ, किनकि 1देखि 6सम्म चाहिँ टोटल नम्बर अफ आउटकम्स हुन्छ। तर अब हामीलाई यदि नम्बर अफ गेटिङ वानको प्रभाव कति छ भन्यो भने चाहिँ एन वान भनेको चाहिँ 1 हुन्छ, भनेको 1 चाहिँ एउटा मात्रै हुन्छ डाईमा, सो एकचोटि आउने चान्स 1 आउने चान्स चाहिँ 1 हुने भयो। त अनि प्रोबाबिलिटी अफ 1 भनेको चाहिँ प्रोबाबिलिटी अफ गेटिङ 1 भनेको चाहिँ नम्बर अफ 1 भनेको number of favorable outcomes divide by total number of possible outcomes भनेको 6 हुन्छ। यसरी 1/6 प्रोबाबिलिटी छ ए 1 आउने भन्ने चाहिँ भयो। अब यो च्याप्टरमा चाहिँ प्रोबाबिलिटीको केसमा हामीले चाहिँ चारवटा बेसिक कुराहरू पढ्छौँ। एउटा प्रिन्सिपल अफ प्रोबाबिलिटी के हो बुझ्छौँ, अनि त्यसको एक्सर्साइजहरू गर्छौँ। त्यस्तै इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्ट्स भनेको के हो भनेर बुझ्नेछौँ र मल्टिप्लिकेसन अफ प्रोबाबिलिटी प्रिन्सिपल के हो हेर्छौँ र अर्को चाहिँ ट्री डायग्राम हेर्छौँ। यो चारवटै कन्सेप्टबाट चाहिँ हामीले प्रब्लमलाई नै सल्भ गर्नेछौँ। वानमा चाहिँ प्रिन्सिपल अफ प्रोबाबिलिटीलाई हेरौँ है त। म्युचुअली एक्सक्लुसिभ भन्ने छ। If the occurrence of any one event excludes the occurrence of the other event, such events are mutually exclusive event भन्नाले कुनै पनि फर्स्टमा आएको इभेन्ट छ, त्यो इभेन्टले चाहिँ नेक्स्ट अर्को इभेन्टलाई चाहिँ इम्प्याक्ट गर्दैन, असर गर्दैन भने त्यो चाहिँ एक्सक्लुसिभ इभेन्ट भयो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो। जस्तै एउटा चाहिँ डाई छ, यस डाईमा के हुन्छ 1देखि 6सम्मको प्रोबाबिलिटी आउने हुन्छ। यदि a die is thrown getting even number or odd number भन्यो, इभन नम्बर र अड नम्बर प्राप्त गर्ने चान्स कति छ भन्दा इभन नम्बर भनेको 2 4 6 भयो, अड नम्बर भनेको 1 3 5। 2 4 6 र 1 3 5 चाहिँ एक आपसमा एक्सक्लुसिभ छ त, इन्क्लुड छ त, छैन नि त। सो यो चाहिँ एक्सक्लुसिभ, म्युचुअली एक्सक्लुसिभ भयो भने ए युनियन बी भनेको चाहिँ दुईवटै आउने प्रोबाबिलिटी अर छ है त। यसमा याद गरौँ 1 2 3 4 5 6 भनेको चाहिँ अब ए युनियन बी भनेको चाहिँ पिए प्लस पिसी भन्ने चाहिँ यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो। अब यो चाहिँ not mutually exclusive event भन्ने चाहिँ के हो भन्नुहुन्छ भने when one event occurs another event may also occurs which is not mutually exclusive event भनेको कुनै पनि इभेन्ट आयो फर्स्टमा, त्यो इभेन्टले चाहिँ अर्को इभेन्ट आउनको लागि चाहिँ इम्प्याक्ट गर्छ। जस्ट सपोज त्यही डाईकै छ, हामीले डाई चाहिँ फ्याँक्यौँ, तर एउटामा चाहिँ गेटिङ इभन नम्बर भन्यौँ 2 4 6 र प्राइम नम्बर भनेको 2 3 5 भनेपछि यदि इभन नम्बरमा 2 4 6 आयो भने त यो 2 त फेरि प्राइम नम्बरमा पनि आउन सक्छ नि त। सो अब यसमा चाहिँ के भयो त भन्दाखेरि दुवै ठाउँमा चाहिँ यो 2 2 चाहिँ प्रोबाबिलिटी चाहिँ आयो भनेपछि यो चाहिँ not mutually exclusive event भयो। सो यसलाई चाहिँ A or getting of even number or prime number गर्दाखेरि चाहिँ ए युनियन सी गर्दा चाहिँ probability of A plus probability of C minus probability of A intersection C। किन भन्दाखेरि 2 भनेको प्रोबाबिलिटी अफ 2 चाहिँ बोथ टाइममा आउने चान्स हुन्छ। सो यसरी चाहिँ हामीले चाहिँ not mutually exclusive भन्छौँ। अब पार्ट सेकेन्डमा चाहिँ हामीले चाहिँ यो एक्सर्साइज 14.1 लिएका छौँ। क्वेसन 3 को सी छ, यस्तो छ है त। What is the probability of the following event find भनेको छ। When a die is rolled getting prime number or 4। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ अरको कन्डिसन है त। प्राइम नम्बर अर 4 आउने प्रोबाबिलिटी चाहिँ कति छ भनेर हामीले निकाल्नु छ। हामीले अर भन्दा बित्तिकै युनियन निकाल्ने हो भनेपछि त पोसिबल आउटकम्स होइन डाई is thrown भनेको त एस भनेको 1 2 3 4 5 6 हुन्छ। सो एनएस भनेको नम्बर अफ पोसिबल आउटकम्स भनेको चाहिँ 6 हुन्छ होइन त। त्यस्तै let event A is a getting prime number भन्ने चाहिँ हामीले प्राइम नम्बर निकाल्नु छ नि त। प्राइम नम्बर भनेको त के हो 2 3 5 हो।
नम्बर अफ प्राइम नम्बर भनेको चाहिँ एनए भनेको त 3 हुन्छ, राइट? त्यस्तै let event B is getting 4, 4 पनि कति निस्किन्छ भनेर छ। सो बी भनेको चाहिँ इभेन्ट बी भनेको चाहिँ 4 हो भने चाहिँ बी भनेको त 4 मात्रै छ, NB is equal to 1 भयो। सो अब प्रोभाबिलिटी अफ ए इभेन्ट भनेको यो चाहिँ प्राइम नम्बरको इभेन्ट के हुन्छ, एनए डिभाइड बाई एनएस हो, हामीले अघि नै हेरिसक्यौँ। एनए भनेको 3 छ, यो भनेको चाहिँ number of getting prime number divide by total number, total outcomes भनेको 6 हो। यो भनेको 3/6 चाहिँ राख्थ्यौँ अहिलेलाई जस्ताको त्यस्तै। त्यस्तै पिबी भनेको probability of getting events P भनेको चाहिँ 4 आउने प्रोभाबिलिटी कति छ, एनबी भनेको 1 छ, टोटल भनेको 6 छ, that means 1/6 भयो यो जस्ताको त्यस्तै। अब हामीले हेर्दा चाहिँ probability of getting prime number or 4 भनेको चाहिँ कति हुन्छ भन्नुहुन्छ भने अब पिए युनियन बी भनेको त पिए प्लस पिबी हुन्छ। सो पिए भनेको हामीले निकालेछौँ 3/6 प्लस पिबी भनेको हामीले निकालेछौँ 1/6, यो भनेको 6 कमन लियो भने चाहिँ 3 प्लस 1 भयो, यो गर्दाखेरि चाहिँ 4/6 भयो, यसलाई क्यान्सल आउट गर्दाखेरि 2/3 चाहिँ probability of getting prime number or 4 हुने रहेछ। त्यस्तै कन्सेप्ट र फर्मुलाको चाहिँ सब टपिक 2 को इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट भनेको बुझौँ है त। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको त्यस्तो खालको event in two or more events the occurrence or non occurrences of any one event does not affect the occurrence or non occurrence of any other events are called independent events. दुईवटा इभेन्टहरू चाहिँ सँगै गरिन्छ, एकपछि अर्कोमा गरिन्छ र अब यदि फर्स्टको इभेन्टले सेकेन्डको इभेन्टलाई अफेक्ट गरेन भने यो चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भयो। फर्स्ट इभेन्ट र सेकेन्ड इभेन्ट चाहिँ इन्डिपेन्डेन्ट भयो। फर इक्जाम्पल टोटल बल्स भनेको चाहिँ एनएस is equal to चाहिँ 5 छ, रेड बल दुईवटा छ र ब्ल्याक बल एउटा र ब्लू बल दुईवटा छ अरे सपोज भने ड्र 2 बल्स भने चाहिँ हामीले चाहिँ दुईवटा बल निकाल्ने भन्छौँ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि विथ रिप्लेसमेन्ट भन्छ। विथ रिप्लेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ फर्स्ट बल निकाल्ने अनि फेरि त्यो फर्स्ट बल चाहिँ त्यहाँ राखिदिने अनि फेरि सेकेन्ड बल निकाल्ने। सो फर्स्ट ड्रमा चाहिँ प्रोभाबिलिटी अफ रेड बल भनेको चाहिँ P1R भयो, एनआर भनेको हामीलाई थाहा छ 2 छ भने एनएस भनेको 5 छ, यो फर्स्ट प्रोभाबिलिटी भयो। अब the first drawn बल पछि चाहिँ रिप्लेस गरे, फेरि त्यो फर्स्ट बल त्यहाँ राख्यौँ र सेकेन्ड बल अगेन एनएस भनेको त 5 भयो। So second drawn probability of red ball NR divide by NS हो, यो भनेको पनि 2/5 भयो। भनेपछि यसरी इन this case भनेको चाहिँ फर्स्ट इभेन्टले चाहिँ do not affect the second event, so independent event भयो क्या। त्यस्तै डिपेन्डेन्ट इभेन्ट भनेको चाहिँ के हो भन्दा in two or more events, दुई तिनवटा इभेन्ट हुनैपर्छ, the occurrence of any one event चाहिँ affect the occurrences of any other events are called dependent event. अगाडि चाहिँ हामीले चाहिँ डिपेन्ड भएको थिएन एक आपसमा, तर अब चाहिँ डिपेन्ड हुने भयो। जस्तै टोटल बल्स एनएस भनेको 5वटा छ, रेड बल दुईवटा छ, ब्ल्याक बल एउटा र ब्लू बल दुईवटा छ भने draw 2 balls without replacement भनेको अगाडि चाहिँ रिप्लेस गरेको थियो, फर्स्ट बल झिकेपछि फेरि राखेको थियो, अब चाहिँ फर्स्ट बल झिकेपछि त्यो फर्स्ट बल फेरि हामी चाहिँ ड्र गरेको बल राख्दैनौँ, यो भनेको चाहिँ विथआउट रिप्लेसमेन्ट भयो। सो इन फर्स्ट ड्रमा चाहिँ probability of red ball P1R भनेको चाहिँ एनआर भनेको 2 छ, सो 2 डिभाइडेड बाई 5 हुने भयो। ओके, it's right. तर अब हामीले यहाँ चाहिँ के हुन्छ भन्दा फर्स्ट बल ड्र गरेपछि सेकेन्ड बल चाहिँ हामीले सेकेन्ड बल ड्र गर्दा चाहिँ फर्स्ट बल हाल्दैनौँ। So the first drawn ball is not replace. So now red ball NR भनेको त अब कति बाँकी बस्यो भन्दाखेरि 2 माइनस 1, एउटा त रेड बल आइसक्यो नि त, सो यो 1 बाँकी बस्यो। टोटल बल्स भनेको 5 थियो, तर त्यो एउटा बल ड्र गरेर झिकेर हालेनौँ, सो 5 माइनस 1 भयो, यो पनि 4 भयो। यसरी चाहिँ 4 एनएस अनि एनआर चाहिँ 1 हुने भयो। सो इन सेकेन्ड ड्रमा चाहिँ प्रोभाबिलिटी अफ रेड बल आउने चान्स भनेको एनआर भनेको अब 1 मात्रै छ, प्रोभाबिलिटी टोटल बल्स भनेको पनि 5 छैन 4 मात्रै छ, 1/4 हुने भयो। यो चाहिँ अब फर्स्ट इभेन्टले चाहिँ सेकेन्ड इभेन्टलाई इम्प्याक्ट पार्यो नि त, 1/4 मात्रै प्रोभाबिलिटी भयो। यो यसरी इन this केसमा चाहिँ फर्स्ट इभेन्टले चाहिँ directly affect the second event, so this is dependent event भन्ने भयो। सब टपिक 3मा चाहिँ मल्टिप्लिकेसन प्रिन्सिपल अफ प्रोभाबिलिटीलाई हेर्छौँ है त। If two events A and B are simultaneous भन्ने छ, भनेको इभेन्ट ए र बी चाहिँ एकपछि अर्को आउँछ। Probability of event A and B, अगाडि चाहिँ हामीले ए अर बी भनेर भन्थ्यौँ भने अब चाहिँ एन्ड बी भन्ने भयो भने चाहिँ probability of A and B भनेको चाहिँ इन्टरसेक्सन हुन्छ, P A intersection B.
यसलाई चाहिँ मल्टिप्लिकेसन गरिन्छौँ। अगाडि चाहिँ अर हुँदाखेरि जोडेका थियौँ, एन्ड भनेर आउँदाखेरि चाहिँ मल्टिप्लिकेसन गरिन्छौँ, probability of A into probability of B हुन्छ। सो अब for example, a coin is tossed and a die is rolled simultaneously. दुईवटा इभेन्ट भयो, एउटा कोइन टस गर्ने, अर्को चाहिँ डाईलाई रोल गर्ने भयो। अब फर कोइनको लागि के हुन्छ भन्दाखेरि S1 भनेको चाहिँ प्रोभाबिलिटी टोटल भनेको एच र टी, कि हेड आउँछ कि टेल आउँछ, एनएस टोटल भनेको चाहिँ 2 भयो। डाईको लागि S2 भनेको 1 2 3 4 5 6 हुन्छ, 1 देखि 6 सम्म आउने प्रोभाबिलिटी हुन्छ। NS2 भनेको त 6 हुने भयो। अब यसरी हेर्दाखेरि let A event is getting of H in coin भन्ने छ भने NA is equal to त 1 भयो। प्रोभाबिलिटी अफ ए भनेको चाहिँ एच आउने प्रोभाबिलिटी भनेको NA divide by NS1, 1 divided by 2 भयो। त्यस्तै अब हामीले चाहिँ let be event भनेको चाहिँ गेटिङ 1 इन डाई भन्ने छौँ। सो 1 को नम्बर कति छ, एक मात्रै छ, एउटा मात्रै छ, NB is equal to 1 भयो। प्रोभाबिलिटी अफ बी भनेको NB by NS2 भनेको NB भनेको 1 हो, डिभाइड बाई टोटल आउटकम्स भनेको त 6 छ। यसरी अब हामीले चाहिँ कोइनमा चाहिँ दुईवटा काम गऱ्यौँ, कोइन टस गऱ्यौँ र डाई चाहिँ रोल गर्दाखेरि चाहिँ कोइनमा एच आउने प्रोभाबिलिटी 1/2 र डाईमा चाहिँ 1 आउने प्रोभाबिलिटी 1/6 छ भने चाहिँ probability of occurrence of event A and B, not or है, ए एन्ड बी आउने प्रोभाबिलिटी चाहिँ A and B probability A intersection B हुन्छ, probability A into probability B हुन्छ। यसरी हेर्दा 1/2 इन्टु 1/6 हुन्छ, that means 1/12 भयो। यसरी हामीले चाहिँ मल्टिप्लिकेसन गर्न सकिन्छ दुईवटा साइमल्टेनियसली इभेन्टहरू चाहिँ आउँछ भने। ल पार्ट सेकेन्ड एक्सर्साइज एन्ड सल्युसनको मल्टिप्लिकेसन अफ प्रोभाबिलिटीको एक्सर्साइज 14.2 लाई लिएका छौँ। 5 को ए क्वेसन यस्तो छ है त। Two cards are drawn randomly from a well shuffled deck of 52 cards भनेछ इन सक्सेसन विथआउट रिप्लेसमेन्ट। यसमा चाहिँ रिप्लेसमेन्ट नगर्ने भनेर भनेको छ। रिप्लेसमेन्ट नगर्ने भनेको एउटा झिकेपछि फेरि नराख्ने भनेको भयो। What is the probability of getting both are S card भनेर भनेको छ। भनेको एक्का भन्छ नि त नेपालीमा। 52 पत्तीको कार्डमा चाहिँ एक्का पर्ने प्रोभाबिलिटी कति छ, तर दुईचोटि दुईवटा कार्ड तान्ने भनेको छ है त, टु कार्ड्स टर्न गर्ने भनेको छ अनि रिप्लेस नगर्ने, त्यसमा नराख्ने भने। अब यो निकाल्नको लागि अब हामीले मल्टिप्लिकेसनको प्रोभाबिलिटी पनि हेरौँ र इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्टलाई पनि रिमेम्बर गरौँ। जस्तै let A be the event of a card भनेछौँ। अब हामीले चाहिँ there are 4 A card in the deck of 52 playing cards, यो त हामीलाई सबैलाई थाहा नै भएको कुरा हो। एनए भनेको नम्बर अफ ए भनेको चाहिँ 4 हुने भयो, एनएस भनेको चाहिँ टोटल नम्बर अफ कार्डको भनेको चाहिँ 52 भयो। So probability of getting first card egg भनेको चाहिँ is P1A भनेर मानौँ भने यो के हुन्छ त NA divided by NS हुन्छ र total number of outcomes भयो। यो भनेको 4/52 हुने रहेछ। सो NA by NS भनेको 4/52, 4/52 भनेको 1/13 भयो। अब second card is drawn without replacement of first drawn card, हामीलाई क्वेसनले भनेको छ। सो NS1 भनेको टोटल नम्बर अफ कार्ड्स चाहिँ 52 बस्दैन, एउटा कार्ड चाहिँ ड्र गरिसक्यो, -1 भयो, यो भनेको 51 चाहिँ NS1 हुने भयो। त्यस्तै एक कार्ड पनि अब चाहिँ हामीसँग चाहिँ 4 हुँदैन, अब हामीसँग एउटा कार्ड त ड्र गरिसक्यौँ। सो 4 - 1 भनेको 3 कार्ड चाहिँ हामीसँग एक्का पनि बाँकी बस्ने भयो। So probability of getting second cards S is P2A भनेको त के हुने भयो त भन्दाखेरि number of A1 divided by number of S1 हुने भयो। नम्बर अफ A1 भनेको 3 छ डिभाइडेड बाई 51, यो 3/51 भनेको 1/17 हुन जान्छ। अब यसरी हेर्दाखेरि त since these two events are dependent भयो नि त, एक आपसमा डिपेन्डेन्ट छ। So probability of getting both are S cards भनेको चाहिँ अब हामीले सिम्पली के हो त यो मल्टिप्लिकेसन भनेर पढाएछौँ। सो यो भनेको P1A into P2A भयो, राइट। यो P1A भनेको 1/13 भयो इन्टु P2A भनेको 1/17, 1 डिभाइड बाई 221 चाहिँ प्रोभाबिलिटी हुने भयो। अब चाहिँ नम्बर 4 को ट्री डायग्राम भन्ने स्टडी गर्छौँ है त। ट्री डायग्राम भने चाहिँ it is a visual tool हो which give all the possible outcomes and their probabilities. हामीले सबै प्रोभाबिलिटीको आउटकम्स र प्रोभाबिलिटी हेर्नको लागि चाहिँ ट्री डायग्राम युज गर्छौँ। अब यसमा फर इक्जाम्पल हेरौँ, the event that occur when a coin is tossed 2 टाइम्स। अब दुईचोटि चाहिँ एकचोटि टाइम टस गर्दाखेरि त ओके, तर 2 टाइम्स टस गऱ्यो भने चाहिँ हामीले चाहिँ ट्री डायग्राम हेरेर सजिलोसँग बुझ्न सक्छौँ। ल, फर्स्ट ट्रायलमा हेर्दाखेरि कोइन चाहिँ हेड आउन सक्छ एउटा, अर्को चाहिँ टेल आउन सक्छ, भने हेड अर टेल हुने भयो। प्रोभाबिलिटी के भयो? 1/2 1/2 भएको भयो। सेकेन्ड ट्रायलमा चाहिँ अब यो हेड आएको कुरा चाहिँ फेरि हेड आउन सक्छ, एचएच हुने भयो। अब यो हेड एकचोटि फर्स्टमा आयो, अब चाहिँ टेल आउन सक्छ, एचटी हुने भयो। यो सेकेन्ड प्रोभाबिलिटी भयो। त्यस्तै टेल फर्स्ट कोइनमा टेल आएको थियो फर्स्ट ट्रायलमा, अब त्यो फर्स्ट ट्रायलको फेरि सेकेन्ड ट्रायल गर्दा फेरि हेड आउन सक्छ, टेल र हेड हुने भयो कम्बिनेसन, अनि त्यो टेलै फेरि टेलै आउन सक्छ, टेल टेल कम्बिनेसन हुने भयो। भनेपछि यसरी हेर्दाखेरि चाहिँ अल पोसिबल आउटकम्स एस भनेको चाहिँ HH head head, HT head tails, TH tail head र टिटी टेल टेल हुने भयो। यसरी हामीले चाहिँ कुनै पनि मल्टिपल टाइम्स ट्रायललाई चाहिँ प्रोभाबिलिटी निकाल्नको लागि चाहिँ हामीले चाहिँ ट्री डायग्रामको युज गर्छौँ। अब त्यस्तै एक्सर्साइज 14.3 ट्री डायग्रामको एक्सर्साइज लिएका छौँ। क्वेसन नम्बर 1 को बी यस्तो छ है त। A coin is tossed 3 times. Draw a probability tree diagram to show all the possible outcomes. Find the probability of the following भनेर छ। हामीले ट्री डायग्राम तीनचोटि टस गरेको चाहिँ कोइन छ भने एटलिस्ट 2 हेड आउने चाहिँ हेरौँ। अब हामीले फर्स्टमा चाहिँ हामीले ट्री डायग्राम ड्र गरौँ है त। फर्स्ट ट्रायल गर्दाखेरि एकचोटि हेड आयो, अर्कोचोटि टेल आयो। सपोज यो एउटा भयो, यसको प्रोभाबिलिटी के भयो भन्दाखेरि हेड एउटा हुन्छ, टोटल 2 छ, 1/2 प्रोभाबिलिटी भयो, राइट। सेकेन्ड ट्रायलमा के गर्यो भन्दाखेरि चाहिँ यो हेड फेरि हेड आउने प्रोभाबिलिटी भयो, अब फेरि यो चाहिँ टेल आउने प्रोभाबिलिटी भयो 2 टाइम्स, यो पनि 1/2 हुने भयो, प्रोभाबिलिटी 1/2 भयो। अब यो टी पनि फेरि एकचोटि हेड आउने चान्स भयो सेकेन्ड ट्रायलमा, यो टेल आउने चान्स भयो, 1/2 प्रोभाबिलिटी भयो, 1/2 प्रोभाबिलिटी भयो। थर्ड ट्रायलमा जाँदाखेरि यो हेड फेरि हेड आउने प्रोभाबिलिटी र टेल आउने प्रोभाबिलिटी हुने भयो, यो पनि हेड आउने प्रोभाबिलिटी र टेल आउने प्रोभाबिलिटी, यो हेड आउने प्रोभाबिलिटी, यो चाहिँ टेल आउने प्रोभाबिलिटी, यो हेड आउने प्रोभाबिलिटी र यो टेल आउने प्रोभाबिलिटी। अब यो एउटा भयो, हामीले चाहिँ ट्री डायग्राम ड्र गऱ्यौँ, प्रोभाबिलिटी त 1/2 अलमा 1/2 नै छँदैछ। अब यहाँ फर्स्टमा हेड र फर्स्ट सेकेन्डमा पनि हेड आयो भने एचएच भयो एउटा, यो भनेको एचटी हुन्थ्यो, राइट। यो भनेको टी अगाडि आएको छ, सेकेन्डमा टिएच आयो, यो भनेको टिटी भयो। त्यस्तै थर्ड ट्रायलमा भनेको चाहिँ एचएचएच भनेपछि हेड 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 आयो, यो भनेको एचएचटी भयो, ट्री डायग्राम हो, एचएचटी भयो, यसमा चाहिँ एचटी अर्को एच भयो, एचटिएच भयो, यसमा एचटिटी भयो, एचटिटी भयो, अर्को भनेको टिएचएच भयो, टिएचएच भयो, टिएचटी भयो, यो टिएचटी। त्यस्तै टिटिएच भयो भनेको टिटिएच भयो, अर्को टिटिटी भनेको टोटल टिटी भयो। टी डायग्रामबाट चाहिँ टोटल पोसिबल आउटकम्स त हामीले एस निकाल्न सक्यौँ नि त, HHH HHT HTH HTT THH THT TTH TTT भनेपछि टोटल कतिवटा हुँदो रहेछ भन्दाखेरि 1 2 3 4 5 6 7 8, एनएस भनेको 8 भयो, टोटल आउटकम्स 8 भयो। अब क्वेसनले सोधेको छ एटलिस्ट 2 हेड्स आउने प्रोभाबिलिटीको के हो भनेर। सो एटलिस्ट 2 हेड आउने चाहिँ के, दुईवटा हेड चाहिँ एटलिस्ट आउनु पऱ्यो, तिनवटा आयो भने पनि एकदमै राम्रो भयो। यसमा के भयो, एचएचएच पऱ्यो एउटा, दुईवटा हेड, तिनवटा हेड छ। अर्को भनेको एचएचटीमा पनि दुईवटा हेड छ, एटलिस्ट दुईवटा छ। यो अर्को एसटिएसमा पनि दुईवटा हेड छ, राइट, तर एचटिटीमा त दुईवटा हेड छैन। अर्कोमा छ टिएचएच भन्नेमा पनि दुईवटा हेड छ। अब टिएसटीमा दुईवटा हेड छैन, टिटिएसमा दुईवटा हेड छैन, टिटिटीमा दुईवटा हेड छैन। सो टोटल भनेको एनएच भनेको चाहिँ कतिवटा रहेछ त भन्दा 1 2 3 4 रहेछ। यसरी चाहिँ हामीले एटलिस्ट 2 हेड्स आउने चाहिँ एनएस 4 निकाल्यौँ। देयरफोर अब हामीलाई त फर्मुला थाहै छ, पिएच भनेको एटलिस्ट 2 हेड आउने प्रोभाबिलिटी कति हो भन्दाखेरि NH divided by NS total हो। एनएच भनेको हामीले भर्खरै निकालेका छौँ, 4वटा छ अरे, एटलिस्ट 2 हेड आउने टोटल भनेको 8वटा छ। यो भनेको चाहिँ के हुने भयो भन्दाखेरि 1/2 चाहिँ probability of at least 2 head आउने हुने रहेछ। अब पार्ट थर्डमा चाहिँ पास्ट एससी 2080 2024 मा सोधिएको क्वेसनलाई लिएका छौँ। क्वेसन नम्बर 16 मा सोधिएको छ। क्वेसन यस्तो छ है त, there are 2 red and 4 white balls. एउटा ब्यागमा चाहिँ दुईवटा रेड भयो, चारवटा व्हाइट बल्स भए।
Same shape and size in a bag, two balls are drawn randomly one after another without replacement. अब के भयो भन्दाखेरि दुईवटा बल चाहिँ ड्र गर्ने वान आफ्टर एनदर साइमल्टेनियसली, तर विथआउट रिप्लेसमेन्ट, त्यो झिकिसकेको बल फेरि राख्ने चाहिँ होइन। भनेपछि टोटल बल्स एनएस भनेको चाहिँ 6 भयो, number of red balls NR भनेको त दुईवटा भयो, दुईवटा रेड बल छ। अब हामीलाई चाहिँ एमा सोधेको छ what is the independent events, write it भनेको छ। अब हामीले त इन्डिपेन्डेन्ट इभेन्ट भने त थाहा छ नि त, फर्स्ट इभेन्टले चाहिँ सेकेन्ड इभेन्टलाई चाहिँ इम्प्याक्ट पार्दैन, अफेक्ट गर्दैन भने इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ। सो सिम्पल इन्डिपेन्डेन्ट इभेन्ट्सको डेफिनेसन लेख्यौँ। In two or more events the occurrence or non-occurrences of any one event does not affect the occurrence or non-occurrences of any other events are called independent event भयो। त्यस्तै बीमा सोधिएको छ show the probability of all the possible outcome in a tree diagram भनेर 2 मार्क्समा सोधेको छ। ल अब हामीले चाहिँ ट्री डायग्राम ड्र गरौँ है त। हामीसँग ब्यागमा छ दुईवटा रेड बल र चारवटा चाहिँ व्हाइट बल छ। अब रेड बल र व्हाइट बल आउँछ भने चाहिँ अब हामीले त ट्री डायग्राम बनाउन जानेका छौँ। फर्स्टमा चाहिँ रेड बल आयो अरे, सपोज 2 रेड बल्स र 4 रेड बल्समा चाहिँ फर्स्टमा रेड आयो चान्स छ, प्रोभाबिलिटी अफ रेड 1 दुईचोटि ड्र गरेको छ। रेड बल आउँछ भने रेड बल चाहिँ टोटल रेड बल दुईवटा छ, टोटलमा कति छ 6 छ, भनेपछि 2/6 चाहिँ प्रोभाबिलिटी अफ रेड बल आउने भयो। यो भयो। रेड बल मात्रै त आउन सक्दैन नि त। व्हाइट बल PW1 भनेको चाहिँ के हो त भन्दाखेरि व्हाइट बल चारवटा छ total divided by in total balls चाहिँ 6 छ, 4/6 भनेको चाहिँ व्हाइट बल आउने प्रोभाबिलिटी भयो। अब यो तलको लाइनले चाहिँ व्हाइट बल आयो भनेर देखायो, आर र डब्लु भयो। अब फेरि ब्यागमा चाहिँ बल छन्, बल तर यसमा के क्वेसनले भनेको छ भन्दाखेरि विथआउट रिप्लेसमेन्ट भनेको छ, फेरि त्यो बललाई चाहिँ हामीले राख्दैनौँ। अब हामीसँग यो रेड बल चाहिँ अघि टु रेड बल थियो, अब red ball is equal to एउटा मात्रै बाँकी बस्यो किनकि एउटा बल त झिकिसक्यो। तर व्हाइट बल चाहिँ कति छ भन्दाखेरि चाहिँ चारैवटा व्हाइट बल छ, भनेपछि इन टोटल 5वटा बल भयो। अब यसमा पनि एउटा चाहिँ व्हाइट बल चाहिँ हामीले झिकिसक्यौँ, सो अब रेड बल चाहिँ जस्ताको त्यस्तै दुईवटै छ, तर व्हाइट बललाई चाहिँ अब के गर्यो भन्दाखेरि चारवटा होइन तिनवटा मात्रै छ। अब यो ब्याग भयो क्या हामीसँग। अब फेरि सेकेन्डचोटि फेरि ड्र गर्यो, सेकेन्डचोटि ड्र गर्दाखेरि सपोज यो रेड बल पर्यो रे, रेड बल पर्यो भनेपछि रेड बलको क्वान्टिटी एउटा छ, इन टोटल भनेको 1 + 4 कति भयो 5 छ, 1/5 भने चाहिँ प्रोभाबिलिटी अफ रेड बल पर्ने सेकेन्ड चान्स भयो। अब त आर आर भनेको पिआरआर भयो यहाँ पुग्दाखेरि। त्यस्तै यो एकचोटि रेड बल परिसक्यो, अर्कोचोटि चाहिँ व्हाइट बल पर्ने प्रोभाबिलिटी P2W भनेको कति छ भन्दाखेरि व्हाइट बल छ चारवटा, ओके, इन टोटल छ 4 + 1 5 छ, 4/5 चाहिँ व्हाइट बल प्रोभाबिलिटी पर्ने भयो। यो चाहिँ व्हाइटको लाइन भयो। त्यस्तै पहिला चाहिँ व्हाइट बल परिसकेको छ, सेकेन्ड बलमा रेड दुईवटा पुग्यो, रेड बलको प्रोभाबिलिटी भनेको 2/2 + 3 5 भयो, ओके, यो चाहिँ रेड बलको प्रोभाबिलिटी भयो यो लाइन। सेकेन्डमा चाहिँ व्हाइट बल तिनवटा छ, अब चारवटा होइन तिनवटा, डिभाइडेड बाई 3 + 2 भनेको त 5 छ, 3/2, यो चाहिँ डब्लुको लाइन भयो। यसरी चाहिँ हामीले चाहिँ ट्री डायग्राममा चाहिँ प्रोभाबिलिटी पनि निकाल्न सक्यौँ। पिआरआर भनेको त के हो भन्दाखेरि यो लाइन र यो लाइन हो। पिआरआर भनेको चाहिँ के हो भन्दाखेरि P1R probability of R1 into के हो भन्दाखेरि P2R probability of RR हो नि त, आरआर पर्ने प्रोभाबिलिटी भनेर निकाल्न सकियो। अब यसलाई हेर्दाखेरि त 2/6 भयो इन्टु 1/5, यो भनेको 2/30 हुने रहेछ। यो चाहिँ प्रोभाबिलिटी अफ आरआर आउने प्रोभाबिलिटी भयो है। त्यस्तै प्रोभाबिलिटी अफ आरडब्लु भनेको आर निकाल्नको लागि प्रोभाबिलिटी अफ P1R भयो, यो त ओके, क्रस इन्टु P2W पनि आउनु पर्यो नि त, यो लाइनमा P2W पनि जोडिनु पर्यो। P2W P1R भनेको 2/6 छ इन्टु P2W भनेको 4/5 छ, यो भनेको 30 तल भयो, 8/30 हुने भयो। यो चाहिँ प्रोभाबिलिटी अफ आरडब्लु हुने भयो। त्यस्तै हेरौँ प्रोभाबिलिटी अफ डब्लु र आर हुने कति छ त भन्दाखेरि चाहिँ प्रोभाबिलिटी अफ P1मा चाहिँ डब्लु पर्नु पर्यो, P2मा चाहिँ आर पर्नु पर्यो। PW1 भनेको 4/6 छ इन्टु यो भनेको 2/5 छ। यसलाई हेर्दाखेरि चाहिँ कति हुने भयो 30 तल हुने भयो, यो भनेको 8/30 नै भयो। त्यस्तै PWW दुवै बल चाहिँ व्हाइट व्हाइट पर्ने प्रोभाबिलिटी कति भन्दाखेरि यो एउटा P1W पर्नु पर्यो, यो लाइन हेरे पुग्यो, इन्टु P2W पर्ने पुग्ने भयो। P2W is equal to यो भनेको फर्स्टमा छ 4/6 इन्टु 3/5 हो, यो भनेको तल 30 हुने भयो, 4 3 जा 12 हुने भयो, 12/30 चाहिँ प्रोभाबिलिटी हुने भयो। यसरी हामीले चाहिँ टोटल ट्री डायग्राममा चाहिँ ड्र गऱ्यौँ। यति गरे बापत चाहिँ हामीले 2 मार्क्स प्राप्त गर्न सक्यौँ। अब सीमा हेरौँ है त क्वेसनमा, what is the probability of getting both red balls find it भनेर फेरि 2 मार्क्समा सोध्यौँ। दुवै रेड बल पर्ने प्रोभाबिलिटी कति? अब यहाँ हेर्दाखेरि त दुवै रेड भनेको PRR हो नि त, यो निकाल भने हो क्या, यो भनेको 2/30 निकाल भने हो सिम्पल भाषामा। सो अब हामीले यो ट्री डायग्रामबाट सिधै निकाल्न नि सक्छौँ, यो एउटा भयो। अर्को तरिकाले फेरि हामीले चाहिँ 8 फर्स्ट रोमा NS भनेको कति छ भन्दाखेरि 2 + 4 6 छ, 6 नम्बर छ टोटल। नम्बर अफ are भनेको रेड बलको क्वान्टिटी 2 छ, भनेपछि P1R भनेको फर्स्ट रेड बल पर्ने probability NR divide by NS 2/6 हुने भयो, राइट। तर सेकेन्ड बल ड्रन चाहिँ without replacement of first draw ball हामीलाई क्वेसनले दिएको छ, फर्स्ट बल चाहिँ हामीले हाल्न मिलेन। सो NS1 भनेको चाहिँ 6 भएन, 6 - 1 is equal to 5 भयो, राइट। NR1 भनेको अब 2 भएन, 2 - 1 भनेको 1 बाँकी रह्यो। सो P2R भनेको त के हो भन्दाखेरि NR1 divide by NS1, यो 1/5 हुने भयो। So probability of getting the both red balls PR intersection R भनेको त के हो त भन्दाखेरि probability of P1R into के हो त भन्दाखेरि P2R भयो। यसलाई हिसाब गर्दाखेरि 2/6 इन्टु 1/5 भयो। यो भनेको त हामीले अगाडि पनि निकालिसकेका छौँ, 2/30 भयो। 2/30लाई क्रस क्यान्सल आउट गर्दाखेरि 2 इन्टु 15 भयो, 1/15 चाहिँ हाम्रो probability of both balls red हुने। त्यस्तै 16 को डीमा सोधेको छ, how much the probability of getting both balls of different color is less or more than the probability of getting both balls of red color भनेको छ। क्वेसनले 1 मार्क्समा सोधेको छ। दुईवटा बल ड्र गर्यो तर डिफ्रेन्ट बल, एउटा रेड एउटा व्हाइट, एउटा व्हाइट एउटा रेड पर्ने प्रोभाबिलिटी र दुवै बल चाहिँ रेड रेड पर्ने प्रोभाबिलिटी कुन बढी, how मचले चाहिँ लेस अर मोर छ भनेर सोधेको छ 1 मार्क्समा। अब हामीले चाहिँ फर्स्टमा निकाल्यौँ के भन्दाखेरि चाहिँ डिफ्रेन्ट बल दुईचोटि तान्दाखेरि पर्ने प्रोभाबिलिटी के हो भन्दाखेरि त्यो त probability of getting both balls of different color भनौँ। अब ट्री डायग्राम हेर्नु आवश्यक छ। आरआर भनेको रेड रेड पर्ने सेम बल भयो, आरडब्लु भनेको रेड फर्स्टमा व्हाइट सेकेन्डमा भनेपछि अल्टरनेटिभ भयो, डब्लुआर भनेको व्हाइट फर्स्टमा रेड सेकेन्डमा, डब्लुडब्लु भनेको सेम कलर भयो। यो पनि हामीलाई चाहियो होइन, चाहिएको भनेको त पिआरडब्लु र डब्लुआर चाहिएको छ। पी को आरडब्लु भनेको 8/30 छ, त्यस्तै पिडब्लुआर भनेको पनि 8/30 छ। यो दुईवटाको एडिसन गऱ्यो भने चाहिँ हामीले डिफ्रेन्ट अल्टरनेटिभ कलरको बल चाहिँ चाहियो भेट्यौँ, पिआरडब्लु प्लस पिडब्लुआर। हामीले भर्खरै निकालेको ट्री डायग्राम हेऱ्यौँ, यो भनेको 8/30 प्लस यो भनेको 8/30, यसलाई चाहिँ कमन लिँदाखेरि 30 भयो, 8 प्लस 8 भयो, यसलाई गर्दाखेरि चाहिँ 16/30 हुने रहेछ। Probability of getting both balls of red color भनेको चाहिँ पिआरआर भनेको त 2/30 भनेर निकालेको छौँ हामीले, यो भनेको 2/30 भयो, 2/30 भयो भनेपछि त यो 2/30 यसलाई अझ मोर सिम्प्लिफाई गर्दाखेरि त यो भनेको त 8 इन्टु 2/30 हो कि होइन त, राइट? 8 दुना 16 भनेपछि 2 इन्टु 16 भनेपछि 8 इन्टु 2/30 भनेपछि त हाम्रो रेड पर्ने प्रोभाबिलिटी 2/30 अनि हाम्रो चाहिँ डिफ्रेन्ट कलरको पर्ने प्रोभाबिलिटी चाहिँ 8 इन्टु 2/30 हुँदो रहेछ भनेपछि चाहिँ 8ले चाहिँ बढी रहेछ। So the probability of getting both balls of different color is more than the probability of getting both ball red balls होइन, रेड बल्स भन्दा चाहिँ बढी छ डिफ्रेन्ट कलर पर्ने, तर कतिले बढी छ भन्दाखेरि चाहिँ 8ले चाहिँ बढी छ भन्ने भयो। Thank you for watching this video. If you like this video, please share with your friends.